भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो। राज्यले उहाँलाई सुविधा, सेवा र केही रकमहरू तिर्न बाँकी छ। मरणोपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु। सबै साझेदारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो सदनमा केही महिना, केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ। सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो, किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु। हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने, ऋण लिने स्वीकृति दियो भनेर। यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर। यो पुग्दै जान्छ, यो थपिँदै जान्छ। तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन। र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको।